सम्पूर्ण देश तथा विदेशमा रहनुहुने आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा यति बेलाको गणतन्त्र युट्युब च्यानलको श्रृङ्खलाबद्ध कार्यक्रममा हार्दिक स्वागत तथा अभिवादन गर्न चाहे। आज हामी गणतन्त्र युट्युब च्यानल र जनता दैनिक पोस्ट अनलाइन मिडियामा एकजना अतिथि निम्ताएका छौँ, जसको आज विश्व मानव समुदाय कोरोना तथा कोभिड-19 को चरम हमलाबाट ग्रसित र त्रसित भएको सन्दर्भमा नेपालको मानव समुदायहरूप्रति पनि यो कोरोना तथा कोभिड-19ले चाहिँ यसको प्रभाव चाहिँ अत्याधिक मात्रामा बढिरहेको सन्दर्भमा आज हामी दाङ जिल्ला वाइसिएलका संयोजक माधव बुढाथोकीलाई हामीले आज कार्यक्रममा निम्ताएका छौँ। सर्वप्रथम त म कार्यक्रममा उहाँलाई स्वागत गर्न चाहेँ। स्वागत छ सर माधवजी यहाँलाई यो गणतन्त्र युट्युब च्यानलको कार्यक्रममा।
धन्यवाद। गणतन्त्र युट्युब च्यानलका सञ्चालकज्यू, कार्यक्रममा मलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यो विश्व महामारी कोभिड-19 को प्रभावमा आज हाम्रो नेपाल पनि अछुत रहन सकेन, यो एकदम दुखद खबर हो। यसै सन्दर्भमा वाइसीएल नेपाल दाङले नागरिक स्तरमा जनसमुदायमा, समुदायहरूमा, जनताहरूमा कोभिड-19 को प्रभावबाट बच्नको लागि वाइसीएल नेपाल दाङले प्रभावकारिता भूमिकाहरू के कस्ता अवलम्बन गरेको छ बताइदिनुहोस् न।
हामीले वाइसीएल नेपाल दाङले प्रत्येक पालिकामा हाम्रा संयोजकहरू हुनुहुन्छ, इन्चार्ज हुनुहुन्छ। त्यसै गरी प्रत्येक क्षेत्रमा पनि इन्चार्ज संयोजक हुनुहुन्छ। सबैलाई हामीले आफ्नो गाउँठाउँमा आफू सुरक्षित रहेर सबैलाई जो दुःखमा दर्दमा छ त्यो उसलाई सहयोग गर्ने, जनताको साथमा रहने, आफू पनि सुरक्षित हुने र अरूलाई पनि सचेत कसरी यो कोरोनाबाट बच्न सकिन्छ त्यो सम्बन्धी सचेत हुने तरिकाको कुराहरू जानकारी गराउने र दुःख पर्यो, कोही कोरोनाको बिरामी भयो, कोही मृत्यु भयो भने त्यसलाई त्यो बिरामीलाई त्यो मृतकलाई पनि मृतकको घर परिवार पूर्ण रूपले सहयोग गर्ने भनेर हामीले सबै ठाउँ सर्कुलर गरेका छौँ दाङ जिल्लामा।
यो कोभिड-19 को प्रभाव अत्यन्तै दुःखदायी अथवा चाहिँ अत्याधिक तीव्र गतिमा बढिरहेको सन्दर्भमा नागरिक जनचेतना फैलाउनको निम्ति तपाईहरूले यसरी पालिका स्तरीय युवा नेतृत्वहरूलाई चयन गर्नुभएको रहेछ। यो एउटा नेपाली जनताको लागि, दाङ दङ्गाली वासीको लागि सुखद पक्ष हो। अब यसको रोकथाम र यसको प्रभावकारिता एकदम विशेष ढङ्गले नागरिकसँग प्रत्यक्ष सरोकार राख्ने वाइसीएल नेपाल दाङको भूमिका पक्कै पनि प्रशंसनीय रहनेछ भन्ने कुरा हामीले मूल्याङ्कन गर्न सक्छौँ। तसर्थ वाइसीएल नेपाल दाङले आफ्नो वाइसिएलका सदस्यहरूलाई त्यसरी एउटा स्वयंसेवकको रूपमा परिचालन गरेको छ कि छैन नागरिक स्तरमा, जनता स्तरमा चाहिँ?
हामीहरूले अब ठाउँ हेरेर सबै पालिकाका संयोजकहरूलाई तिनीहरूलाई पनि वडा वडासम्म तपाईँहरूले गराउनुहोस्, वडा वडामा पनि युवाका संयोजकहरूलाई परिचालन गर्नुहोस् भनेर भनेका छौँ। उहाँहरूले पनि प्रत्येक पालिकाका संयोजकहरूले पनि उहाँहरूलाई परिचालन गर्नुभएको छ। वडा वडामा पनि हाम्रो वाइसिएल सुचारू रूपमा यो काममा अब कोरोनाको महामारीमा आफू पनि सुरक्षित हुने र अरूलाई पनि सहयोग गर्ने काममा निरन्तर लागि परेको छ। त्यसमा अब फेरि पनि लागिरहनेछौँ र सबैलाई लागिरहँदा फेरि म आग्रह पनि गर्न चाहन्छु युट्युब च्यानल मार्फत।
नेपाल सरकारले लागू गरेको लकडाउनको नियमलाई पालना गर्न वाइसीएल नेपाल दाङ पनि प्रतिबद्ध छ।
बिल्कुल प्रतिबद्ध छ। यस्तो महामारी, यस्तो कोरोना महामारी एकदम जघन्य रूपमा अगाडि आइरहेको र मान्छे दिन प्रतिदिन कोरोनाबाट दाङमा 100-200 मान्छे सङ्क्रमित भइरहेको अवस्थामा बिल्कुल यो वाइसिएल नेपाल दाङ जिल्ला यो लकडाउन र यो कोरोनाको महामारीमा सहज अपनाउन प्रतिबद्ध छ। बिल्कुल यसमा तलमाथि कुनै
नेपाल सरकारको लकडाउनको नियमलाई पूर्ण रूपमा पालना गरेर नागरिक समाजलाई पनि सचेत रहन र पालना गर्दै यो कोरोना महामारी रोकथामको अभियानमा जुट्न वाइसिएल नेपालले त्यसो भए आग्रह गरेछ हैन?
त्यही आग्रह गरेका छौँ हामीले। त्यही मुताबिक सबै साथीहरू परिचालन हुनुहुन्छ। पहिले एक नम्बरमा आफू पनि सुरक्षित हुनु पर्यो र घर परिवारलाई पनि सुरक्षित राख्नु पर्यो। त्यस पछाडि अब आफूले टाढै बसेर कसरी सहयोग गर्न सकिन्छ। अहिले मुख्यतः दाङमा नेपालैभरि यो ग्यास, अक्सिजन ग्यास
भनिन्छ युवा राष्ट्रको विकासको सम्भावक हुन्, विकासको एउटा मूल हुन् भन्ने भनिन्छ। यसै सन्दर्भमा स्थानीय जनप्रतिनिधि, प्रदेश प्रतिनिधि, संघीय प्रतिनिधि सभाका सदस्यहरूले चाहिँ जनप्रतिनिधिहरूले, निर्वाचित जनप्रतिनिधिहरूले के कस्ता नागरिकलाई सेवा दिनको निम्ति, अक्सिजन उपलब्ध बनाउनको निम्ति निर्वाचित जनप्रतिनिधिहरूले तत्कालै के कस्ता ठोस कार्यक्रम ल्याउनु पर्ने तपाईँको विचारमा?
कुरा यस्तो छ, अब स्थानीय तहका वडा अध्यक्षदेखि लिएर मेयरसम्म उहाँहरू लागि पर्नु भएको छ। अब यो कसरी चाहिँ अब अक्सिजन सबैजना अक्सिजन गइरहेको छ, अक्सिजन नपाएर तडपी तडपी बिरामीहरूलाई मर्न बाध्य हुनुभएको छ। त्यस कारणले अब यो स्थानीय तहका वडा अध्यक्षदेखि लिएर मेयरसम्म चाहिँ जागरुक हुनुभएको छ। र यो अब सङ्घ प्रदेशका सदस्य, प्रदेशका सांसदहरू, सङ्घका सांसदहरू, राष्ट्रिय सभाका सांसदहरू त्यति खासै उल्लेखनीय रूपमा लागेको देखिँदैन। उहाँहरूले सबैभन्दा अब यो अक्सिजन कसरी प्राप्त गर्न सक्ने, अक्सिजन कसरी जतिसक्दो धेरै अक्सिजनका सिलिन्डरहरू अथवा अक्सिजन प्लान्ट, अब अक्सिजन प्लान्टै लगाउनु पर्ने हो कि अक्सिजन प्लान्टको उद्योगै स्थापना गर्नुपर्ने, त्यतातिर ध्यान दिँदा र त्यसरी गर्दा राम्रो होला। स्थानीय तहको जति सक्रिय रूप भएको छ, माथिल्लो तह निकाय सक्रिय भएको जस्तो देख्दैन मैले, त्यो नहोला जस्तो लाग्छ, देखेको छैन, मैले देखाएको पनि छैन, सायद सम्भवतः त्यही हो जस्तो लाग्छ मलाई।
भनेपछि निर्वाचित प्रदेश संघीय सांसदहरू चाहिँ जनताप्रति उत्तरदायी नभएको कुरा तपाईँको प्रारम्भिक आकलन छ, होइन?
त्यो त पक्का हो। यो माथि केन्द्रीय सरकारले खासै यसमा त्यति जागरुक देखेको छैन। केन्द्रीय सरकारलाई पनि धेरै चिन्ता छैन जनताप्रति। अब बिचको सरकार प्रदेश सरकारलाई पनि धेरै भन्न चाहन्न। स्थानीय तह एकदम अगाडि बढेको छ। केन्द्रीय सरकार चाहिँ अब बिल्कुल व्यवस्था गरेको छ। अहिले नेपालमा एक नम्बरमा जसरी पनि भ्याक्सिन ल्याउने, दुई नम्बरमा यो बिरामीहरूलाई अक्सिजन कसरी चाहिँ अक्सिजन जतिसक्दो छिटो आपूर्ति गर्ने, अब यो प्लान्ट लगाएर उद्योग प्लान्ट लगाएर चाहिँ के हुन्छ तत्काल तत्काल गर्नुपर्ने स्थिति। यसमा अब केन्द्रीय सरकारले ध्यान दिन्न, अब प्रदेश सरकारले ध्यान दिने कुरै होइन। स्थानीय तहले स्थानीय तहमा डाइरेक्ट जनतासँग जुझेर भाग हाल्ने स्थानीय तह चाहिँ लागि परेको कुरा छ। त्यसै कारणले यो अक्सिजन र यो भ्याक्सिन भन्ने यो छ नि, भ्याक्सिन चाहिँ प्रत्येक नागरिकले अहिले कमसेकम भ्याक्सिन लगाइसकेपछि भ्याक्सिन लगाउन पाएको भए पैसा हुनेले पैसा अब एउटा छुट्याएर कुन तहलाई एउटा सिस्टममा दिने, कुन तहसँग पैसा लिने भनेर एउटा क्याटेगोरी छुट्याएर यो भ्याक्सिन जतिसक्दो छिटो उपलब्ध गराउनु पाए राम्रो हुन्थ्यो। फर्स्ट डोज लगाएकोलाई कति 51% चाहिँ यो रोगबाट मुक्त हुन्छ, डर हुन्न रे लाग्यो भने दुईटै डोज लगाएर चाहिँ 90% भनिरहेको स्थिति छ। विश्वभरि भ्याक्सिन लगाउने क्रम जारी छ। अमेरिकामा भ्याक्सिन लगाएकोले मास्क नलगाऊ भनेर चाहिँ उहाँको अमेरिकन व्हाइट हाउस सरकारले भनिसकेको स्थिति छ। नेपालमा अब के भन्ने, अब भ्याक्सिन त कहाँ हो कहाँ 10-20 लाख डोज आयो, त्यो नेताहरूले र फ्रन्ट लाइनवालाले लगाउनु भयो। अहिले त अब न अक्सिजन न भ्याक्सिन, यस्तो स्थिति परिस्थिति विश्वमा नेपाल दोस्रो नम्बरमा छ, सङ्क्रमित हुने र मृत्यु हुनेमा जनसङ्ख्याको आधारमा। यो कुरा छ। त्यसै कारणले यस्तो
भनेपछि तपाईँको विचारमा चाहिँ नेपाल सरकार, केन्द्रीय सरकार, संघीय प्रदेश सरकारहरू यति बेला आफ्नो सरकारको कुर्सी बचाउको निम्ति सक्रिय छन्, तर नागरिक उत्तरदायी र नागरिक जनजीवनप्रति चाहिँ एउटा चासो नदिएको तपाईँको प्रारम्भिक बुझाइमा यो बुझियो। अब तपाईँ एउटा आफै युवा नेतृत्व, युवा राजनीतिक कर्मी, दाङ जिल्लाको युवा सङ्घ वाइसीएल को एउटा संयोजक, तपाईँकै गृह जिल्लाबाट एउटा 5 नम्बर प्रदेश लुम्बिनी प्रदेशको चाहिँ मुख्यमन्त्रीजी हुनुहुन्छ। उहाँको आफ्नो गृह जिल्लाको निम्ति उहाँले चाहिँ त्यसरी चाहिँ पहल कदमहरू नागरिकको लागि, आफ्नो निर्वाचित क्षेत्रको लागि र जिल्लाको लागि ठोस कदमहरू त्यस्तो के कस्तो तपाईँहरू समक्ष जानकार गराउनु भएको छ? युवा सङ्घ अथवा युवा सङ्घ, वाइसीएल सङ्घ, तरुण दल, यी युवाहरूलाई के कस्ता निर्देशन गर्नुभएको छ उहाँले चाहिँ?
अब यस्तो छ, अब सरकार जोगाउनु, आफ्नो सरकार जोगाउने आफ्नै पार्ट हो, ठिक छ, त्यो जोगाउनु उहाँहरूले मुख्यमन्त्रीले जोगाउनु उहाँको दायित्व कुरा, उहाँले जोगाउनु जतिसक्दो चाहे जोगाउनु राम्रो कुरा हो। तर उहाँले त्यो आफ्नो सरकारमा कसरी रहेर कसरी रोकिरहने त्यो प्रत्येक कुरा राम्रै कुरा होला, उहाँको लागि राम्रै होस्, मैले पनि त्यसलाई नेगेटिभ भन्दैन। र दोस्रो कुरा उहाँको सरकार जोगाउने कार्यक्रम पनि अगाडि बढाएको छ र यो अक्सिजनदेखि लिएर भ्याक्सिनका कुराहरूलाई
पछि यस्तो खराब आचरणका निर्वाचित प्रतिनिधिहरूलाई वाइसीएल दाङले चाहिँ खबरदारी गर्दै नागरिक जनचेतना, नागरिक सुरक्षाको लागि निरन्तर सङ्घर्ष गर्न वाइसीएल नेपाल हर समय हर क्षण तयार छ है त।
वाइसीएल नेपाल हर समय हर क्षणमा तयार छ। यो उहाँको अब यो अलिक कमसेकम जनताप्रति अलिकति उत्तरदायित्व हुनुपर्ने। अब यहाँबाट निर्वाचित भएर गएपछि म केन्द्रसम्म भन्छु यो कुरा, अब भ्याक्सिन भन्ने कुरा र बिचमा रोकिनु उहाँबाट कमिसनको यस्तो तुरन्त प्रतिक्रियामा आए, अब सरकारले भ्याक्सिन आएन भनेर कमसेकम भ्याक्सिन भएकोहरू कमसेकम अलिकति सबैलाई सहज त हुन्थ्यो। विश्वका मान्छेहरू सबै भ्याक्सिन लगाउने, भ्याक्सिन खोप लगाउने कार्यक्रम अगाडि बढिरहेको बेला नेपालमा न भ्याक्सिन न अक्सिजन न जनताप्रति यदि निर्वाचित कुनै पनि सांसद, प्रधानमन्त्री, मुख्यमन्त्री कसैले पनि उत्तरदायित्व नदेखाएको कारणले मलाई यहाँप्रति राम्रो यहाँबाट राम्रो गर्नु भएको छैन। त्यसप्रति म खबरदारी र जतिसक्दो खबरदारी पनि गर्न चाहन्छु र ध्यान आकर्षण पनि गराउन चाहन्छु। जति सक्दो छिटो आफ्नो जहाँबाट जो निर्वाचित जनप्रतिनिधि हुनुहुन्छ उहाँहरूले आफ्नो जिल्लामा आएर के कस्तो स्थिति बुझ्ने, टाढैबाट पनि बुझ्न सकिन्छ, सृष्टिबाट बुझ्न सकिन्छ र कसरी अक्सिजन बिल्कुल अक्सिजन कहाँबाट दिलाउन सकिन्छ, अक्सिजन प्लान्ट जडान गर्नुपर्ने हो कि के गर्नुपर्ने, तपाईँहरूले ध्यान दिँदा राम्रो हुन्छ भनेर म यो ध्यान आकर्षण गराउन चाहन्छु।
अब हामी कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ। कार्यक्रमको अन्त्यतिर हाम्रो नेपालको वर्तमान समसामयिक राजनीतिक घटनाक्रमलाई युवा सङ्घ वाइसीएल नेपाल दाङले कसरी हेरेको छ त, संक्षिप्तमा बताइदिनुहोस्।
यो अब राजनीति त आफ्नो राजनीति कसरी जोगाउने आफ्ना खेल यो हुन्छन् सबैका। अब हरेक प्रकारले खेल हुन्छ। अब यतिखेर अब नेपालमा अब केपी ओली नै प्रधानमन्त्री पनि त्यस्तै हुनुहुन्छ। अब यही बेला एकदम राजनीतिमा अब विश्वासमा दिन खोज्ने, यही बेला फेरि तेस्रो पटक प्रधानमन्त्री नियुक्त हुन खोज्ने, सबै कुरा एक समग्रमा अब उहाँहरूले चाहिँ अब के भन्ने लाग लागेको परिस्थिति छ। उहाँहरू सत्ताको यति धेरै अब देखिने गरी गर्नुभएको छ, नाङ्गो नाच नाच्नु भएको छ। अब त्यति धेरै नाङ्गो नाच ननाच्नुपर्ने एउटा पदवी हिसाबमा प्रधानमन्त्री जस्तो मान्छे देशको कार्यकारी हुनुहुन्छ उहाँ। उहाँले यतिखेर राजनीतिमा ठिकै ठिकै ध्यान दिएर यो सम्पूर्ण महामारीतिर धेरै ध्यान दिएपछि उहाँले जस्तै बोल्नुहुन्छ त्यस्तै गरी काम गर्ने भएपछि धेरै राम्रो हुने थियो, सबैलाई राहत पुग्ने थियो। उहाँले भन्नुहुन्छ अब यो बेड कसैलाई बेडको अभाव हुने छैन, नेपालमा बेडको अभाव त छैन, बेड त बनाइजान्छ, अक्सिजनको अभाव हुने छैन भन्नुपर्ने र अक्सिजन मिलाउनु पर्ने। उहाँले बोल्ने त बोलिहाल्नुहुन्छ, व्यवहार त्यति हिसाब होइन। त्यस कारणले अब यो राजनीतिमा मात्रै ध्यान दिनुभन्दा पनि राजनीतिमा ध्यान दिएर जे बोलियो त्यो गर्ने गरी गर्दा राम्रो होला हाम्रो देशको कार्यकारीले।
भनेपछि अब ठ्याक्कै तपाईँले भन्नुपर्दाखेरि कोभिड-19 को विषयमा अब दङ्गालीवासी जनताहरूलाई अब कसरी सुरक्षित रहने, घरायसी उपायहरू के कस्ता छन्, के कस्ता अवलम्बन गरेर चाहिँ सुरक्षित रहन सकिन्छ र यसले सङ्क्रमण गरिसकेपछि पनि आत्मा हटोटाइसिस नभइकन आत्मा दृढ शक्ति राखेर यसलाई जित्न कसरी सकिन्छ भन्ने विषयमा थोरै बताइदिनुहोस् न।
अब हामीले पनि यो अब डक्टरहरूबाट सबैबाट बुझ्ने कुरा हो, अब कसरी बाँच्ने र कसरी सुरक्षित हुने भन्ने कुरा। कुरा के छ भनेपछि पहिलो सुरुमा हामी अब यतिखेर खासै कामकाज अब भए तापनि कामकाजमा अहिले निक्लिँदाखेरि कमसेकम डबल मास्क लगाएर निक्लिने, अब सेनिटाइजर प्रयोग गर्न नसके साबुन पानीले अब हात बेसी गरी धुने, पटक पटक हात धुने र बाक्लो हुलालमा झ्याम्मै नजाने र अरूलाई पनि हुलाल नगर भनेर सल्लाह सुझाव दिने। यदि त्यो गर्दा गर्दै पनि आफूलाई कोरोना लागे, अब महसुस भयो, आफूलाई ज्वरो आयो भने अब आफूले त्यही किसिमको औषधि पानी गर्ने, खाने, त्यसै गरी नआत्तिने। अब कोरोना 80% मान्छेलाई सामान्य लक्षण हुने छन् भन्ने कुरा आइरहेको छ। अब 5%लाई अलिक जटिल, 15%लाई ठिकै ठिकै जटिल हो भन्ने कुरा आइरहेको छ। कति नआत्तिने, म यो सजिलै जित्न सक्छु भन्ने एउटा चाहिँ मनोबल बढाउने, अब श्वास फेर्न गाह्रो भएपछि अब घोप्टो परेर सुत्ने भन्ने खालका अब यी सबै अब यो अब सुरक्षात्मक यिनी उपायहरू छन् जो चाहिँ डक्टरहरूले भन्नुभएको छ, अब चिकित्सकहरूले भन्नुभएको छ, यिनी कुरालाई अवलम्बन गर्ने र अब जति सक्दो सुरक्षित हुने। अब यो लहर सबै कुनै पनि चिजको एउटा ऊ हुन्छ, आयु हुन्छ, उद्यम एउटा आयु हुन्छ, एउटा वयस हुन्छ।
कोरोनाको हिजो आजको यो बहस चल्दै चल्दै कमसेकम माथि 100को वरपर पुगेको छ। यो बहस हामी सबै सुरक्षित भएर टाढै बस्यौँ र अलग बस्यौँ, अलि भिडभाडमा गएनौँ, हामी सुरक्षित भएर खोज्यौँ भने यो पक्कै पनि यो कमसेकम यो जेठको महिनाभरि यो पनि सकिन्छ। हरेक रोगको हरेक चिजको हरेक चिजको समय हुन्छ, त्यसको एउटा निर्धारित समय हुन्छ, त्यो समय सीमा पुगेपछि ओर्न लाग्ने हुन्छ। हरेक चिजको यो एउटा प्राकृतिक नियम हो। यो अवश्य नै लाग्नेछ। त्यो भएकोले हामी आफै सुरक्षित भएर आफ्नो सुरक्षा आफै गर्ने, अरूले गर्दैन। त्यो भएकोले नेपाल दाङका कर्णाली जनताहरूलाई, समग्र नेपाली जनताहरूलाई आफ्नो सुरक्षित भएर सुरक्षाका उपायहरू अपनाएर मात्रै अगाडि बढ्ने, बाहिर जाने, बाहिर जाँदा सुरक्षाको रूपमा सुरक्षाका उपायहरू अपनाउने भन्ने खालका सुझावहरू दिन चाहन्छु म।
धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो वाईसीएल नेपाल दाङका संयोजक माधव बुढाथोकी। हाम्रो कार्यक्रमप्रति तपाईँलाई कस्तो लाग्छ, जस्तो लाग्छ जस्ताको तस्तै जिज्ञासा सल्लाह सुझावहरू दिनुहुनेछ भन्ने अपेक्षासहित म कार्यक्रम प्रस्तुता सुविन्द्र शेर्पाली बिदा हुन चाहन्छु। हस्त धन्यवाद।